This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। दुध तथा दुधजन्य पदार्थ बिक्री नहुँदा दुध कृषकहरूको बक्यौता तिर्न नसकिरहेका बेला विराटनगर दुग्ध वितरण आयोजनाले दुग्ध सामग्रीको मौजदात राख्न गोदाम भाडामा लिँदा लाखौं रुपियाँ तिर्न बाध्य भएका छन्। अत्याधिक मात्रामा पाउडर दुध र मक्खन थुप्रिएपछि दुग्ध सामग्री राख्ने ठाउँ अभावमा विराटनगर दुग्ध वितरण आयोजनाले 100 मेट्रिक टन क्षमताको कोल्ड रुम भाडामा लिएको हो। मक्खन लगायतका दुधजन्य सामग्री लामो समय राख्न करिब -18 डिग्री सेल्सियस तापक्रमको कोल्ड रुम आवश्यक पर्दछ। प्रति महिना प्रति किलो 5 रुपियाँका दरमा कोल्ड रुम गोदाम भाडामा लिँदा मासिक करिब 5 लाख रुपियाँ गोदाम भाडा तिर्नु परिरहेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख हिरबहादुर मगरले जानकारी दिनुभयो। सो आयोजनाले तरहराको सगरमाथा डेरी विशिष्टकृत सहकारी संघ लिमिटेडको गोदाम भाडामा लिएर 100 मेट्रिक टन मक्खन राखिरहेको छ। विगत 1.5 वर्षमा आयोजनाले भाडा बापत 90 लाख रुपियाँ तिरेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ।
अहिले हामीसँग 1 लाख केजी चाहिँ हामी यो सगरमाथा विशिष्टकृत सहकारी सङ्घ लिमिटेड भन्ने छ इटहरीमा, त्यहाँ चाहिँ हामी 1 लाख रुपियाँ 1 लाख केजी चाहिँ हामीले चाहिँ नि भाडा तिरेर मखन राखिरहेको अवस्था छ।
कति पैसा तिर्नु पऱ्यो त्यसमा चाहिँ?
यो लगभग प्रति केजी 5 रुपियाँ भ्याट बाहेक पर्छ र लगभग हामीलाई चाहिँ 1 लाखको 5 लाखभन्दा अलिकति बढी नै तिर्नुपर्ने।
कृषकहरूसँग महँगोमा दुध खरिद गर्ने गरिएको र निजी डेरीको भन्दा विराटनगर दुग्ध वितरण आयोजनाको दुग्ध सामग्रीहरू केही महँगो भएकाले बिक्री नभएकाले दुग्धजन्य सामग्री थुप्रिएको सो आयोजनाको भनाइ छ। विराटनगर दुग्ध वितरण आयोजनामा 181 मेट्रिक टन मक्खन र 116 मेट्रिक टन पाउडर दुध मौजदात रहेको छ। अहिले दैनिक संकलन हुने दुध बराबर नै दुध तथा दुधजन्य सामग्री बिक्री हुने गरेकाले वैशाखदेखि पाउडर दुध भने बनाउन बन्द गरिएको छ। सो आयोजनाले दुध कृषकहरूलाई मासिक 3 करोड रुपियाँ दुधको बक्यौता तिर्नुपर्ने अवस्था छ। कोशी प्रदेश सरकारले आर्थिक ऐन 2082-83 मा गरिएको व्यवस्थाकै कारण महिला तथा ज्येष्ठ नागरिकहरूलाई जग्गा रजिस्ट्रेसन गर्दा पाउने सहुलियत लिन कठिनाई भएको भन्दै आर्थिक ऐनको प्रावधानलाई सच्याएर थप स्पष्ट पारेको छ। कोशी प्रदेश सरकारले आर्थिक ऐन 2082-83 मा गरिएको व्यवस्थाकै कारण महिला तथा ज्येष्ठ नागरिकहरूलाई जग्गा रजिस्ट्रेसन गर्दा पाउने सहुलियत लिन कठिनाई भएको भन्दै आर्थिक ऐनको प्रावधानलाई सच्याएर थप स्पष्ट पारेको छ। कोशी प्रदेश सरकारले महिला, 70 वर्ष नाघेका ज्येष्ठ नागरिकहरू र आमाबुवा विहीन बालबालिकालाई जग्गा रजिस्ट्रेसन गर्दा दस्तुरमा 25% छुट दिने निर्णय गरेको छ। तर सो सहुलियत लिन महिलाहरूले आफू महिला नै भएको स्थायी ठेगाना भएको स्थानीय तहबाट प्रमाणित सिफारिस माग गरेपछि विवाद सुरु भएको थियो। साउन 8 गतेको आर्थिक मामिला तथा योजना मन्त्री स्तरीय निर्णयबाट आर्थिक ऐनमा भएको सो व्यवस्थालाई सच्याइएको छ। अब महिला तथा ज्येष्ठ नागरिकको वितरण खुल्ने कागजात पेश गरेमा छुट सुविधा लिन पाउने निर्णय गरिएको आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले जानकारी दिनुभयो।
उहाँले प्रदेश सरकारले झन्झटिलो व्यवस्था हटाउने क्रममा गलत कुरा समावेश भएकाले सच्याइएको पनि बताउनुभयो।
हो भनेर बालबालिका चाहिँ उसको नाता सहित खोल्नुपर्ने भएकोले त्यो चाहिँ सिफारिस नै चाहिन्छ। त्यो फलानु टुरा टुरी हो तर फलानुकै बच्चा हो भनेर बोल्दैनुपर्छ त्यसमा चाहिँ, फेरि त्यसमा मिस्टेक होला। उनीहरूको आधिकारिक क्षेत्र पनि खुल्नुपर्ने भएको हुनाले हामीले त्यो चाहिँ सिफारिसै जरुरी छ। त्यो चाहिँ वार्डले गर्ने चलन नै छ। अब त्यो बालबालिकाका सन्दर्भमा सिफारिस जरुरी, तर वृद्ध र महिलाका हकमा चाहिँ उहाँहरूको प्रमाण खोल्ने कागज भनेको मुख्य रूपले चाहिँ नागरिकता नै हो, त्यसका आधारमा उहाँहरूको काम हुन्छ।
महिलाले महिला भएको प्रमाणित गरेर ल्याउनु पर्ने प्रावधान राखिएको भन्दै महिला अधिकार कर्मीहरूले आर्थिक ऐनको विरोध गरेका थिए। लेखापढी व्यवसायी र स्वयं मालपोत कार्यालयका कर्मचारीहरूबाट समेत विरोध आएपछि प्रदेश सरकारले आर्थिक ऐनको दफा 2 सँग सम्बन्धित अनुसूचीमा रहेको व्यवस्था सच्याइएको बेहोरा सहितको निर्देशन सम्बन्धित मालपोत कार्यालयहरूलाई पठाएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
बिजुलीको तार तार तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो छ, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। Hello sunflower oil hello, तार्ने भुट्ने युक्त cholesterol free premium sunflower oil. Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ, कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। औद्योगिक कोरिडोरको रूपमा रहेको 12वटा जुट उद्योगहरूमध्ये 6वटा उद्योग यति बेला बन्द अवस्थामा छन्। सबैभन्दा बढी रोजगारी दिने उद्योगका रूपमा मोरङको सुनसरीमा चिनिएको जुट उद्योगहरू बन्द हुनुको कारण भने जुट खेती घट्दै जानु र भारत निर्यातमा एन्टी डम्पिङ ड्युटी जस्ता गैर व्यावसायिक कर लगाउनु रहेको जुट उद्योगीहरूले बताएका छन्। वार्षिक करिब 800 करोड रुपियाँ बराबरको जुटका तयारी वस्तु निर्यात गर्दै आएको सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगीहरूले करिब 250 करोड रुपियाँ बराबरको जुट भारत र बंगलादेशबाट आयात गर्ने गरेको छ। नेपालमा नै जुट उत्पादन गर्न र जुट उद्योगहरूको संरक्षणका लागि जुट उद्योगीहरूले जुट विकास बोर्ड गठन गर्न माग गर्दै आइरहेको पनि वर्षौं बितिसकेको छ। तर सरकारले ध्यान नदिएको उद्योगी व्यवसायीहरूले गुनासो गर्ने गरेका छन्। जुट खेतीको विकास र विस्तार, जुट उद्योगको समस्या र सरकारले गर्नुपर्ने पहल, पटक पटक गरिने नीतिगत परिवर्तनले पारेको प्रभाव र मौद्रिक नीतिका बारेमा नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छासँग आज हामी कुराकानी गर्नेछौँ। अहिले जुट उद्योग कसरी चलाइरहनु भएको अवस्था छ, के छ पछिल्लो अवस्था जुट उद्योगको?
जुट इन्डस्ट्रीको सामान्य नै छ। अहिले इन्डिया मार्केट नयाँ क्रप आउने बेला भइसकेको छ। जुटको नयाँ क्रप पुरा विस्तार रूपले आउन सकेका छैन अहिलेसम्म। अलि क्रप यसपालि 15-20 दिन ढिलो छ।
भारत र बङ्गलादेशबाट कच्चा जुट आयात गरेर कहिलेसम्म जुट उद्योग चलाउन सकिएला, यसका लागि के गरिरहनु भएको छ यहाँले?
नेपाल सरकारलाई हामी बारम्बार भनी पनि राखेका छौँ, किनभने कि जुट लाग्ने सम्भावना पनि छ। केही जुटहरू केही किसानहरूले लगाइ पनि राखेका छ, तर त्यो चाहिँ 25% 30% भन्दा बढी कहिले पनि लाग्दैन। अहिले हाम्रो रिक्वायरमेन्ट अनुसार लगाउनको लागि चाहिँ सरकारले पहल गर्नै पर्छ र बढी काम पनि छैन यसमा। एउटा चाहिँ रेटिङ गर्ने ठाउँ बनाइदियो सरकारले ठाउँ ठाउँमा, त्यसको लागि एउटा फन्ड होस् र बिउ बिजन राम्रो क्वालिटीको सरकारले दिन सक्यो भनेदेखि यो खेती चाहिँ फस्टाउँथ्यो र हामीलाई इन्डिया र बङ्गलादेशबाट जुट लिनै पर्दैन थियो।
हामीहरू के गर्छौँ नि, प्रचार गर्छौँ किसानहरूलाई, हरेक जुट लाग्ने बेलामा प्रचार गर्छौँ। तर प्रचारले मात्रै त हुँदैन, किसानलाई जुन सुविधा चाहिएको छ त्यो सुविधा त सरकारले दिने हो, सरकारको काम हो यो। यो चाहिँ कुनै पर्टिकुलर इन्डस्ट्रीले गर्न सक्दैन यो काम।
जुट किसानहरूले जुटको मूल्य कम पाइने गरेकाले जुट खेती नगरेको भनेर भनिरहेको अवस्था पनि छ। जुटको मूल्य किसानले नपाएकै अवस्था हो त?
जुटको मूल्य कम पाउँदैन, हुनसक्छ कि बिउको क्वालिटी नराम्रो छैन वा उसलाई रेटिङ गर्नलाई ठाउँ टाढा लग्नुपर्छ, कस्ट बढी आइरह होला, त्यसले गर्दाखेरि पनि किसानलाई पोसाउँदैन भन्न सक्छ। तर जुन हिसाबको जुटको रेट छ त्यो हिसाबले नपोसाउने त कुरै छैन, किनभने कि इन्डियाको भाउ गभर्मेन्टले हरेक साल बढाइराखेको छ, त्यही बढाएको भाउले हामी खरिद गरिराखेका हुन्छौँ र नेपालको किसानले त्यही भाउ पनि पाउँछ।
जुटको मूल्य निर्धारण, बिउ बिजनको आपूर्ति र जुटको विकासका लागि जुट विकास बोर्ड बनाउन सरकारलाई वर्षौंदेखि यहाँहरूले पहल पनि गरिरहनु भएको अवस्था छ, तर पनि अहिलेसम्म किन नबनाएको होला?
यसले खालि जुटको बिउ बिजनको राम्रो व्यवस्था गरिदियोस् र किसानलाई चाहिने पाउन्डहरू बनाइदियो भनेदेखि यसले चाहिँ जुट खेती बढ्थ्यो। आज इन्डियामा पनि बङ्गलादेशमा पनि त्यहाँ जुट मिनिस्टर नै छ बङ्गलादेशमा, यहाँ जुट कमिसनर छ इन्डियामा, र तिनीहरूको काम त्यही छ कि जुटको विकास कसरी गर्ने हो। र यहाँ चाहिँ के पनि छैन, सरकारको जुन सपोर्ट चाहिन्छ त्यो सपोर्ट किसानलाई बिल्कुलै छैन।
अहिले सङ्घीय सरकारमा गएसँगै प्रदेश सरकार पनि रहेको अवस्था छ। प्रदेश सरकारले पनि त जुट विकास बोर्ड बनाएर यस क्षेत्रको विकास गर्न सक्थ्यो होला नि, यहाँहरूले माग गर्नु भएको छैन?
गर्न चाहिँ सक्छ, तर त्यसको लागि षड्यन्त्र चाहिन्छ। त्यसमा हामी त भनेका थियौँ कि कमसेकम हाम्रो उपस्थिति पनि हुन सकोस्, सरकारको उपस्थिति पनि हुन सकोस्, किसानको उपस्थिति पनि हुन सकोस्, त्यस्तो खालको एउटा टिम बनाइदिउँ र त्यस टिमले त्यो जुट विकास, जुट खेतीको लागि के गर्न सकिन्छ त्यो गऱ्यो भनेदेखि त्यो जुटको खेती नहुने कुरै छैन। किनभने कि इन्डियामा पनि धेरै ठुलो खेती भइराखेको छ, बङ्गलादेशमा पनि ठुलो भइराखेको छ, भने यहाँ किन हुँदैन? किनभने कि जुटको जुन हिसाबले हरेक साल दाम बढिराखेको छ त्यो हिसाबले जुटको खेती पोसाउने खेती हो र यो चाडबाडको भन्दा पहिला आउँछ, क्यास क्रप हो। त्यसले गर्दाखेरि जुटको खेती चाहिँ उपयुक्त खेती नै हो। के छ नि, जुटको खेती गरिसकेपछि त्यसको पातहरू जुन खेतीमा झर्छ त्यसपछि त्यो अर्को क्रप लिँदाखेरि चाहिँ त्यो खेतीको गुणस्तर चाहिँ इम्प्रुभ हुन्छ, त्यसमा चाहिँ मलको त्यति आवश्यकता पर्दैन।
जुट विकास बोर्ड बनाउन कतिवटा प्रधानमन्त्रीलाई यहाँहरूले पहल गर्नुभएको अवस्था छ।
मैले 20औँचोटि कतिवटा प्रधानमन्त्री बदलिसकेका छ, पहल गर्दा गर्दा हामी पहल गर्नै छाडिसकेका जस्तो भइसकेको छ। अब त उहाँहरू सब पोजिटिभ कुरा गर्नुहुन्छ, नेगेटिभ कुरा कोही गर्दै गर्दैनन्। काम पोजिटिभ भए पो हुन्छ, त्यति बढी बजेटको आवश्यकतै छैन, कामको आवश्यकता छ, तर त्यो गरिदिए हुन्थ्यो।
जुट खेती कहिलेदेखि घट्न थालेको अवस्था हो?
त्योभन्दा पहिला चाहिँ जुट विकास संस्था थियो यहाँ, त्यो जब कोल्याप्स गर्यो, बन्द भयो, त्यसपछि चाहिँ जुटको खेती एकैचोटिमा घटाएको छ। त्यसपछि
भारतबाट कच्चा जुट आयात गरी भारतमा नै तयारी वस्तु निर्यात गरेर उद्योग चलाउन कतिको गाह्रो छ?
पोसाउँछ त्यसरी? पोसाउँदैन, गाह्रो छ, गरिराखेका छौँ। यो इन्डस्ट्री पनि पहिला 12वटा इन्डस्ट्री थियो यहाँ, घटेर 6वटा इन्डस्ट्री चलाएको छ। केही सरकारको सपोर्ट छ र हामी चलाइराखेका छौँ। त्यो पनि धेरैचोटि सपोर्ट नपाएपछि अनि गाह्रो पनि हुन्छ।
भारतीय जुट उद्योगसँग प्रतिस्पर्धा गर्नु परिरहेको बेलामा सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब एक्चुअलमा इन्डियामा खाद्यान्नमा हामीलाई प्रयोग गर्न दिँदैन बोरालाई, तिनीहरूले चाहिँ गभर्मेन्टले सपोर्ट गरेको छ र गभर्मेन्टले विदाउट टेन्डर गभर्मेन्टले फिक्स प्राइसमा माल खरिद गरिहाल्छ। त्यसले गर्दाखेरि त्यहाँको इन्डस्ट्रीहरू फस्टाइराखेका छन्, इम्प्रुभमेन्ट भइराखेका छ। हामीहरू त्यति डेभलप पनि गर्न सकिराखेका छैनौँ, किनभने कि गभर्मेन्टको त्यति राम्रो सपोर्ट भएको छैन।
भारत सरकारले नेपाली तयारी जुट सामग्री आयातमा एन्टी डम्पिङ ड्युटी लगाएको अवस्था पनि छ। यसले के कस्ता असरहरू परिरहेको अवस्था छ?
त्यो अप्ठ्यारो माथि अप्ठ्यारो थप्या छ। यो पनि 4%सम्म एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीलाई एन्टी डम्पिङ ड्युटी दिनु परिराखेको छ। हामीहरू यो करिब करिब 8 वर्ष भइसकेको छ एन्टी डम्पिङ लागेको। अझ फेरि इन्डियाले एन्टी डम्पिङ थप्नुपर्छ भनेर फेरि त्यहाँका इन्डियाका इन्डस्ट्रीहरूले त्यसको पहल सुरु गरेको छ।
तयारी जुट निर्यात गर्दा नेपाल सरकारले दिने भनेको सहुलियत पाइरहनु भएको अवस्था छ कि छैन अहिले?
इन्सेन्टिभ दिँदैन त्यो नेपाल सरकारले जो आफ्नो इन्डस्ट्रीलाई डेभलप गर्नको लागि एक्सपोर्टमा बेनिफिट दिन्छ, त्यसबाट हामीहरू आफ्नो इन्डस्ट्रीलाई डेभलप चाहिँ गर्न सक्छौँ। त्यसको छ भ्याल्यु एडिसनको मार्फतबाट आउने पैसा हो। 4% छ भने 4% पाइन्छ, 5% 50%भन्दा बढी छ भने 5% पाइन्छ।
भारतले एन्टी डम्पिङ ड्युटीको दर बढाउने कुरा गरिरहेको अवस्था छ। दर बढ्यो भने निर्यात गर्न सकिन्छ कि सकिँदैन नेपालबाट?
एन्टी डम्पिङ बढाइदियो भनेदेखि बन्द हुन्छौँ हामीहरू। अहिले पनि चलाउने स्थिति चाहिँ छैन, गाह्रो छ, डिफिकल्ट छ, लेकिन चलाइरहेछौँ अहिले पनि। समस्या भनेको त्यही हो कि इन्डियाको मार्केटमा एन्टी डम्पिङ ड्युटी नै एउटा मुख्य समस्या भन्न सक्छौँ हामीहरू। र गभर्मेन्टको जुन एक्सपोर्टमा बेनिफिटहरू छ त्यो हुनु पर्यो, बिजुलीमा बेनिफिट हुनु पर्यो, त्यो सब छैन।
जुटको सामग्री निर्यातमा नेपाल सरकारले जुट उद्योगलाई दिँदै आएको सुविधा कहिलेदेखि काटिएको अवस्था हो? यसले गर्दा यहाँलाई कस्ता समस्याहरू परेको अवस्था छ?
सुविधा दिएको थियो बिजुलीको, त्यसपछि त्यो काटिएको छ। त्यसपछि त्यो सुविधा कुलमानजी आइसकेपछि त्यो ट्रङ्क लाइन र के नाम यसको डेडिकेटेड फिडर भनेर कन्टिन्यू लाइन लिएको भनेर त्यो समस्या गरेको थियो। त्यसपछि चाहिँ हामीहरूले सुविधा पाउने इन्डस्ट्रीले एक्स्ट्रा पैसा कहाँबाट दिन सक्छौँ? दिनै सक्दैनौँ। जुन इन्डस्ट्रीले सुविधा पाइराखेको थियो र त्यतिखेरको समयमा हामीले बिजुली प्रयोग पनि गरेका छैनौँ, केही पनि गरेका थिएनौँ। त्यसको लागि मान्छे नै खटाइएको थियो त्यहाँबाट लोड सेडिङ गर भनेर। तापनि अब धेरैको समस्यामा हामीहरू पनि बिचमा छौँ।
नेपाल सरकारले जुट उद्योगलाई पुनः सुविधा दियो भने 12वटै जुट उद्योगहरू सञ्चालन गर्न सकिने अवस्था छ।
11-12 त सायदै सञ्चालनमा आउँछ होला, तापनि जुन इन्डस्ट्रीहरू चलिरहेछ त्यसमा चाहिँ फुल क्यापेसिटीमा चलाउँछन् होला। एक दुईवटा इन्डस्ट्रीहरू खुल्न पनि सक्छन्। हामीहरूको अहिले 70% क्यापेसिटीमा चलिरह होला।
भारतमा जस्तै खाद्यान्नमा जुटको सामग्री अनिवार्य प्रयोग गर्ने नियम नेपालमा पनि लागू गरे जुट उद्योग सञ्चालनमा सहयोग पुग्छ कि पुग्दैन?
यहाँ चाहिँ खाद्यान्नहरूमा के के चिजमा प्रयोग भइराखेको हुन्छ, प्याकेजिङहरूमा। सरकार चाह्यो भने त सब कुरो गराउन सक्छ। आज धेरै कन्ट्रीहरूमा प्लास्टिकलाई रोक लगाएर जुटको ब्यागलाई प्रयोग गर्नको लागि इन्भाइरोमेन्ट फ्रेन्डली छ, त्यसलाई प्रयोग गर्नको लागि इन्डिया, बङ्गलादेश र धेरै विकसित कन्ट्रीहरूले त्यो चाहिँ कम्पलसरी गरेको छ।
वार्षिक करिब 8 अर्ब जुटको सामग्री निर्यात गर्न सकिने अवस्था नेपालमा छ, तर पनि जुट खेतीमा पनि सब्सिडी दिन सरकारले नचाहेको अवस्था हो।
त्यो सरकारलाई नै सोध्नुपर्छ। हामी आफ्नो काम छ, हामीहरू हरेकचोटि भनिराखेका हुन्छौँ कि कमसेकम जुट किसानको लागि चाहिँ कमसेकम एउटा यस्तो उपाय गरिदिनुहोस् कि जुटको खेती बढोस्, तर त्यो डाइरेक्टली सरकारले गरेको चाहिँ छैन। हामीलाई जति रिक्वायरमेन्ट छ त्यति भएको छैन भने कमै हो नि त्यो त। त्यो रेटिङ गर्ने ठाउँहरू बनाइदियोस्, मल खादको व्यवस्था गरिदियोस् र बिउको राम्रो क्वालिटीको बिउको व्यवस्था गरोस्। त्यति काम गरिसकेपछि जुटको खेती चाहिँ बढ्छ।
जुट खेतीबाट कार्बन क्रेडिट लिन सकिन्छ भनिरहँदा तपाईहरूले कार्बन क्रेडिट पाउनु भएको अवस्था छ?
कार्बन क्रेडिट सबभन्दा बढी जङ्गलभन्दा पनि 3 गुणा बढी कार्बन क्रेडिट जुटबाट लिन सकिन्छ। त्यो सायद गभर्मेन्टले लिए पनि रह्यो होला कि कति कति फसल आइरहेछ, त्यो हिसाबले जुटको खेतीमा कार्बन क्रेडिट चाहिँ धेरै राम्रो छ।
बजार चलायमान नहुँदा जुट उद्योगलाई कतिको समस्या परेको छ?
बजार चलायमान हरेक स्तरमा सबैलाई समस्या भएकोले त्यति राम्रो चाहिँ चलायमान त छैन अहिलेसम्म, तर इम्प्रुभ हुन्छ भन्ने हामीलाई विश्वास चाहिँ गरिरहेका छौँ।
नेपाल राष्ट्र ब्याङ्कले हालै केही समय अगाडि मात्र मौद्रिक नीति सार्वजनिक गरेको अवस्था छ। यसबाट तपाईँ उद्योगीहरू सन्तुष्ट हुनुहुन्छ?
मौद्रिक नीति त राम्रो छ होइन, तर त्यो हिसाबले इन्ट्रेस्ट रेटहरू पनि केही घटेको छ। कहाँ कहाँ फ्लेक्सिबल हुने हो त्यो पनि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ कारोबार जस्तो सेयर मार्केटको कारोबार पनि अलिकति बढेको छ।
हरेक चिजको कारोबार बढ्दै गयो भनेदेखि चाहिँ सुध्रिन्छ होला, तर जनता धेरै कम भइसकेका छन्, विदेश जाने क्रम बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको समय जुन नीति आए पनि उनीहरूलाई रोकेर काम गराउने नीति चाहिँ आउनै पर्छ देशमा, त्यसको चाहिँ आवश्यकता छ।
मुलुकमा जनता छैनन् भनिन्छ, खेतीयोग्य जमिन बाँझो भएको अवस्था छ। बाँझो जग्गामा जुट खेती गरेर आम्दानी गर्ने सम्भावना छ कि छैन? यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
सकिन्छ, किन सकिँदैन? गभर्मेन्टको भिजन हुनु पर्यो। जहाँ सरकारको भिजन हुन्छ त्यो काम त हुन्छ नि, त्यसमा हाम्रो पनि सपोर्ट हुन्छ, जसरी पनि हुन्छ त्यो जुट खेती बढाउनको लागि काम गर्न सकिन्छ।
मौद्रिक नीतिमा चालु पुँजी कर्जा केही सुधार गरेको अवस्था पनि छ, त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हेर्नुहोस् के छ, अहिलेको नीतिबाट पनि म सन्तुष्ट छु, पहिलाको नीतिबाट पनि सन्तुष्ट हुनै परेको थियो। अब नीति आउँछ भने आफ्नो तरिकाबाट काम कसरी गर्ने हो त्यो बनाउनुपर्छ। गभर्मेन्टले त सबै सेक्टरलाई हेरेर एउटा नीति बनाउँछ, तर नीति बनाउँदाखेरि चाहिँ यो नीति कति टाइम टिक्छ, कति समयको लागि हो, त्यो सबै क्लियर हुँदैन। त्यसै कारणले के हुन्छ नि, कुनै न कुनै नीति परिवर्तन भइसकेपछि फेरि गाह्रो भइहाल्छ। इन्डस्ट्री लागेको हुन्छ, एक सालको लागि त लागेको हुँदैन। ल गभर्मेन्टको पोलिसी चाहिँ हरेक साल नयाँ नयाँ ल्याइदिन्छन्, त्यसले गर्दाखेरि पनि लगानीकर्तालाई त अप्ठ्यारो हुन्छ। नीति कसरी परिवर्तन गर्ने हो, के परिवर्तन गर्ने हो, त्यो गभर्मेन्टले प्रपर प्लानिङ गरेर मात्रै गर्नुपर्छ।
सरकारले वर्षेनी गर्ने नीतिगत परिवर्तनले उद्योग व्यवसाय सञ्चालनमा कतिको समस्या भइरहेको छ?
यो सरकारको नीति कमजोरी हो। यो सरकारले यस्तो नीतिबाट उद्योगी कहिले पनि एउटा उद्योगलाई फरक पर्दैन, यसले यो हरेक उद्योगलाई फरक पर्छ। आज त्यो उद्योगको भएको छ, भोलि अब मेरो उद्योगमा हुन्छ होला, पर्सि कसैको उद्योगमा हुन्छ होला। यस्तो नीतिहरू, सर्ट टर्म नीतिहरू, प्लानिङहरूबाट देश चल्न सक्दैन। यो नीति पोलिसीहरू जो पनि बनाउँछ भनेदेखि लङ टर्म हुनुपर्छ। सर्ट टर्म पोलिसीले अप्ठ्यारो हुन्छ। जस्तो पहिला कित्ता काट बन्द गरियो, कित्ता काट खोल्यो, फेरि कहिले जमिन को क्वान्टिटी तोक्यो, फेरि त्यसलाई पनि फुकाउन खोजिरहेछ। कन्फ्युजन हरेक ठाउँमा हुन्छ भनेदेखि पनि गाह्रो हुन्छ। क्लियर हुनुपर्छ कि के गर्नु छ, कसरी चल्नु छ। त्यो सानो सर्ट टर्म प्लानिङले कन्ट्री चल्न सक्दैन, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि नै आज हामीहरूको पनि अवस्था खराब हुने कारण एउटा त्यो पनि हो, सर्ट टर्म पोलिसीहरू।
नेपालमा उधारो उठाउने कानुन कतिको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
आवश्यकता त छ, तर आज सबै सेक्टरमा पैसाको चाहिँ धेरै खाँचो चाहिन्छ। आज ठुलो मान्छे होस् या सानो मान्छे होस्, हरेक लेभलमा पुँजी नै छैन। पैसै नभइसकेपछि त्यो रोटेसन घुमाउन, आज हामीहरू 1 लाख रुपियाँको सामान कसैलाई दिन्छौँ भनेदेखि त्यो 10 किस्तामा हामीलाई पेमेन्ट गर्छ। यस्तो स्थितिमा कसरी देश अगाडि बढ्छ होला? उसको समस्या कसरी समाधान हुन्छ?
ब्याङ्कहरूले ब्याजदर अत्यन्त न्यून पार्दा पनि कर्जा नलिएको अवस्था पनि त छ नि, किन होला?
त्यही त, कहिले 4% आउँछ होला, 6% हुन्छ होला, कहिले 14% हुन्छ। त यो 14% दिएको मान्छेहरूको अवस्था जुन खराब भयो, त्यसले गर्दाखेरि आज 4% 5%मा पनि मान्छे लिन तयार छैन। लिएर गर्छ के? लिइसकेपछि फेरि 14% गर्न कति टाइम लाग्छ? लङ टर्म पोलिसी त छैन।
मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकारलाई अन्तमा के सुझाव दिन चाहनुहुन्छ?
Long term policy, short term पोलिसीले केहीले सुधार हुन सक्दैन।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।